क्लास 10 मा रहेको यो साइन्स च्याप्टरले तिमीहरूलाई दुख दिएछ भने चिन्ता नगर, अब त्यो दुखलाई लात हानेर भगाइदियो, किनभने आज ग्यास च्याप्टरलाई पुरै गर्दा गर्दा उडाइदिन्छौँ कि के क्वेसन सोध्छ, कहाँबाट सोध्छ, सबै डिटेलली भनिदिन्छु, चिन्ता नगर। एउटा पनि यो च्याप्टरको यो बाहेक एउटा पनि क्वेसन आउँदैन। यही जुन यहाँ पढ्छौ नि, जुन इम्पोर्टेन्ट भनिदिन्छु त्यही क्वेसन इक्जाममा सोध्छ, चिन्ता नगर। फुल च्याप्टर पढ्छौ, पास्ट इयर क्वेसन यति धेरै लगाउँछौ कि क्वेसनवालाले यही जुन क्वेसन यहाँ देख्छौ नि त्यही क्वेसन इक्जाममा तिमी देख्छौ, त्यही भएर चिन्ता गर्नु पर्दैन। अब हामी ग्यास च्याप्टर वान सर्टमै सकाउँछौँ है। अब तिमीले भन त ग्यास भने चाहिँ के हो त? यो सोध्छ इक्जाममा, सोध्दैन, त्यही पनि यसो बुझाउन रमाइलो गर्नको लागि। भनेपछि ग्यास भनेपछि तिमी हाम्रो वरिपरि के छ, म इमेजिन गराउँदैछु है तिमीहरूलाई। हाम्रो वरिपरि के छ? ग्यास त छ, अक्सिजन नि छ, कार्बन डाइअक्साइड नि छ, नाइट्रोजन नि छ, होइन? ग्यासहरू त छ। ग्यास भनेपछि यसको पार्टिकलहरू टाढा टाढा बसेको हुन्छ एउटा कुरा। त्यसपछि यसको एउटा सेप छैन, के छ, एउटा सेप साइज हुँदैन ग्यासहरूको। जस्तै तिमीहरू सोलिडलाई हेर्दाखेरि, जस्तै एउटा तिमीले जस्तै के भन्नु, एउटा तिम्रो हातमा भएको यो पेन छ, यो के छ, एउटा सोलिड जस्तै छ नि। अब यसमा के छ, पार्टिकलहरू एकदम नजिक बसेको हुन्छ, सेप एन्ड साइज यसको हुन्छ। तर यसको के हुन्छ, ग्यासमा के हुन्छ, भोल्युम भनेपछि सेप एकदम पार्टिकलहरू छुट्टै छुट्टै बसेको कारणले सेप पनि हुँदैन, साइज पनि मिलेको हुँदैन, पार्टिकलहरू टाढा बसेको। एउटा सिम्पल बुझ्दा हुन्छ, यो डेफिनेसन लेख्नु पर्दैन हामीलाई। त्यो हुन्छ। Gas is the state of matter in which particles are very far away, टाढा टाढा हुन्छ, मुभ फ्रिली, जथाभावी उडिरहेछ नि, फ्रिली कुनै डाइरेक्सनमा हिँडडुल गरिरहेको हुन्छ, मस्त मजा छ ग्यासलाई। And have no fix shape and volume, यसको फिक्स सेप हुँदैन, भोल्युम हुँदैन। हामीलाई मेनली यसमा हाम्रो एमोनिया, कार्बन डाइअक्साइड पढ्नुपर्छ, यहीँबाट क्वेसन सोध्छ, कुन कुन क्वेसन सोध्छ म भनिदिन्छु, चिन्ता नगर तिमीहरू। एउटा क्वेसन यहाँबाट नि सोध्छ, जस्तै इनारहरू हुन्छ नि, यो इनारमा त्यो तल जाँदाखेरि, यो मान्छे तल गएर तल जाँदाखेरि मान्छेलाई सास फेर्न गाह्रो हुन्छ भनेर क्वेसन एउटा सोधेको हुन्छ। त्यो क्वेसनको बारेमा पनि डिस्कस गरिदिउँला, गरौँला है, गरौँला लेख्नुपर्छ तिमीहरूलाई, चिन्ता नगर, लेखिहाल्छौँ। स्टार्ट गरौँ हामी कार्बन डाइअक्साइड ग्यासमा। दुईवटा पढ्नु छ, कार्बन डाइअक्साइड, एमोनिया। कार्बन डाइअक्साइडबाट स्टार्ट गर्छौँ, सिस्टम फाड्दैन, चिन्ता नगर है। अब हाम्रो कार्बन डाइअक्साइड एउटा कुरा यति मात्र यहाँ याद राख, 0.3% हाम्रो कार्बन डाइअक्साइड छ हाम्रो यो एटमोस्फियरमा, 0.03% कार्बन डाइअक्साइड छ, ठिक छ। अर्को मेन पोइन्ट मलाई चाहिएको भने चाहिँ यो हो, क्याल्सियम कार्बोनेटलाई डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग हामी रियाक्ट गर्यौँ भने क्याल्सियम क्लोराइड, वाटर अनि कार्बन डाइअक्साइड दिन्छ। यति कुरा याद राख्नु पर्यो एउटा। अनि नि यहाँबाट यो फिक्स क्वेसन हो के, यो फिक्स क्वेसन। अरू यो तिमीले प्रिन्सिपल लेखेछ, मार गोली मार, सबलाई हटाइदियो। के याद गर्ने भनेपछि क्याल्सियम कार्बोनेट CaCO3 लेख कपीमा, क्याल्सियम कार्बोनेट, अरे यार यो CO3 react with hydrochloric, तर डाइल्युट हुनुपर्छ है। डाइल्युट भनेपछि धेरै कडक खालको होइन, जस्तै बोडका छ नि कडक हुन्छ, लोकल कडक हुन्छ, यो चाहिँ बियर सम्झ। भनेपछि डाइल्युट HCl। अब यो रियाक्ट भएर के भन्छ, calcium chloride CaCl2 plus water बन्छ अनि अर्को हाम्रो कार्बन डाइअक्साइड बन्छ। यो यत्तिकै लेखेर भएन, यसलाई अब हामीले ब्यालेन्स पनि गरिदिनुपर्छ है, त्यही भएर अब ब्यालेन्स नि गरिदिने। अब हामी हेरौँ, अक्सिजन तिनवटा छ, 2 1 तिनवटा छ, ब्यालेन्सै छ क्या। हाइड्रोजन यहाँ दुईवटा छ, यहाँ 2 हाल्यो भने दुईवटा हाइड्रोजन भइहाल्यो। क्लोरिन दुईवटा छ, क्लोरिन दुईवटा छ, ओके। त्यसपछि अक्सिजन तिनवटा, 2 1 तिनवटा अक्सिजन, हेर कार्बन एउटा, कार्बन एउटा, त्यसपछि क्याल्सियम एउटा, क्याल्सियम एउटा भइहाल्यो। यो हाम्रो ब्यालेन्स।
यहाँ 2 हालेपछि ब्यालेन्स भइहाल्छ। यति यो यादै गर्ने है। अब यो क्याल्सियम कार्बोनेट यहीँ लेखेको छ, तिमीलाई बिर्सिहाल्छौ भने। अनि त्यसपछि अर्को हाइड्रोक्लोरिक एसिड भनेपछि हाइड्रोक्लोरिक एसिड यहीँ लेखेको छ, डाइल्युट हाइड्रोक्लोरिक एसिड। यो दुईटा तिमीहरूले गर्दा गर्दा बनाएर याद गर्छौ। क्याल्सियम कार्बोनेट भन के भने क्याल्सियम के के चाहिन्छ हाम्रो कार्बन डाइअक्साइड ल्याबोरेटरीमा प्रिपेयर गर्नको लागि भनेपछि ल्याबोरेटरीमा प्रिपेयर गर्नको लागि हामीलाई चाहियो calcium carbonate, dilute hydrochloric acid या HCl भनेर यति चाहिँ तिमीहरूले कपीमा दिलो दिमागमा लेख्छौ, याद गर्छौ भने मलाई वादा गर, ठिक छ? वादा? ल यति याद गर। त्यसपछि एउटा फिगर यो नि याद गर, फिगर नि सोधिरहेछ कि एक्जाममा, एउटा अर्को इम्पोर्टेन्ट यो फिगर, ठिक छ? यो फिगर हामीलाई चाहिन्छ है। एउटा हामीले यो वुल्फ बोतल लियौँ जसमा चाहिँ हाम्रो यो फेरि थिसेन फाउनेल लिएछु जसमा हाइड्रोक्लोरिक एसिड यसरी बनाउने थिसेन बनाएँ, यसपछि यसरी पाइप जोडेर यो चाहिँ माथि अपवार्ड छ है, यसरी राखेको, अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर नै हुन्छ यो। यसरी जस्तै यो गिलास राख्छौँ नि त्यसरी नै यो राख्नुपर्छ, किनभने कार्बन डाइअक्साइड गह्रौँको हुन्छ कि हाम्रो एयरभन्दा, त्यही भएर यो एयरलाई डिस्प्लेस गरिदिन्छ, कार्बन डाइअक्साइड मजाले तल गएर बस्छ। यही कारण हो नि इनारमा, इनार यस्तै हुन्छ, अब कार्बन डाइअक्साइड गह्रौँको छ, अब अरू सबै एयरलाई धक्लेर यहाँ कार्बन डाइअक्साइड गएर यहाँ कार्बन डाइअक्साइड गएर बस्छ, अनि एयर बाहिर हुन्छ। मान्छे जब इनारभित्र छिर्छ, इनारभित्र छिर्दाखेरि मान्छेले चाहियो अक्सिजन, अब अक्सिजन हुँदैन तल, अनि त्यही भएर सास फेर्न गाह्रो हुन्छ भनेर यसरी लेख्न सक्छौँ। एउटा फिगर चाहियो, यो चाहियो। कहिलेकाहीँ अब कार्बन डाइअक्साइड नदिएर यसको मोलिकुलर 44 भएको चिज भनेर दिइदियो भने अब मोलिकुलर वेट पनि हेऱ्यौँ, ए कार्बन डाइअक्साइड छ, कार्बन भनेपछि 6 भनेपछि 12 हुन्छ, अक्सिजन भनेपछि 16 इन्टु 2 छ भनेपछि 12 प्लस 32 गऱ्यो भने यो यसरी कार्बन डाइअक्साइड हाम्रो 44 AMU भनेर कार्बन डाइअक्साइडको एटोमिक वेट भएको छ भनेर एउटा यो याद गर्नुपर्छ दाइ, पर्दैन। दुईवटा केमिकल चाहियो, केमिकल रियाक्सन ब्यालेन्स भएर चाहियो, यति है। त्यसपछि अब हेर यसको पास्ट इयर क्वेसन मैले अब गराउनु पर्दैन किनभने तिमीलाई भनिसकेँ। ड्रो हेर 2081 सालमा सोधेको छ question, draw neat and clean diagram of laboratory preparation of carbon dioxide या CO2, write the name of salt use in this process. अब हामीलाई फर्स्टमा फिगर बनाउने हो दमदार भनेपछि फिगर बनायो, कुन साल्ट युज गरेको छौँ, कुन युज गरेको छौँ भने मैले भगे नै भनेको थिएँ क्याल्सियम कार्बोनेट भनेर हामीले युज गरेछौँ। अब तिमीलाई भन्छ कुनै बेला क्याल्सियम कार्बोनेट, कुनै बेला भनिदियो तिमीलाई जस्तै क्याल्सियम कार्बोनेट ल्याबमा छैन अरे, सकिगयो, अब के गर्ने त? अब अन्डा छ नि तिमीसँग होइन कुखुराको अन्डा है, कुखुराको अन्डा छ नि, कुखुराको अन्डालाई तिमीले त्यसको त्यो भित्रको फ्यालेर बाहिरको जुन कभर हुन्छ नि त्यो पनि क्याल्सियम कार्बोनेटले बनेको हुन्छ, त्यो पनि युज गरेर हामीले डाइल्युट हाइड्रोक्लोरिक एसिड छ भने हामीले कार्बन डाइअक्साइड बनाउन सक्छौँ। भनेपछि यहाँ तिमीले क्याल्सियम कार्बोनेट जस्तै लाइमस्टोन, मार्बल चिप और एग सेल्स यो पनि दियो भने हामीले क्याल्सियम कार्बोनेटको सट्टामा यो पनि दियो भने कार्बन डाइअक्साइड निकाल्न सक्छौँ। दमदार क्वेसन छ, दमदार, यहाँबाट क्वेसन सोधिरहेको छ धेरै है, त्यही भएर मलाई चाहिन्छ। अब हेर अर्को क्वेसनमा हामीलाई के भनेको छ भने अ स्टुडेन्ट हेर, a student use powder of calcium carbonate, powder use गर्यो अरे, क्याल्सियम कार्बोनेटको पाउडर भनेपछि धुलोहरू युज गर्यो, एउटा यस्तो डल्ला नभएर धुलोहरू युज गर्यो, rather than marble piece of the marble piece भनेपछि यो मार्बल पिसको सट्टामा यो धुलो युज गरेको छ for laboratory preparation of CO2 gas. CO2 gas निकाल्नको लागि हामीले मार्बलको सट्टामा एउटा ढुङ्गा जस्तै एउटा सोलिड छ त्यसलाई हामी पाउडर बनाएर युज गरेको छौँ। यति यो माथिले हामीलाई भनेको छ, चिन्ता नगर। अब हेर्दै फेरि अर्को फर्स्ट क्वेसनमा हामीलाई सोध्यो write a balance chemical equation for the chemical reaction mention above. भनेपछि तिमीले केमिकल रियाक्सन एउटा लेख्नुपर्छ। जुन हामीलाई भनेको छ कि क्याल्सियम कार्बोनेटलाई हामीले रियाक्ट गर्नु छ, डाइल्युट है, डाइल्युट पनि लेख HCl सँग, अनि बन्ने भने चाहिँ हामीसँग calcium chloride plus water plus प्लस CO2 नै बन्छ, अनि यहाँ चाहिँ 2 राख्यो भने ब्यालेन्स हुन्छ। यही इक्वेसन हामीले लेख्छौँ, काम भयो तमाम। त्यसपछि 2 नम्बरमा why did he and she use powder of marble inside of marble, के अरे मार्बल चिपको जुन यो ढुङ्गो यो डल्लोको आधारमा यो पाउडर किन युज गर्यो त? अहिले हामी पढ्छौँ अझै पछाडि गएपछि कि हामीले यो ठुलो टुक्रा हुन्छ नि, ठुलो टुक्रासँग डाइल्युट HCl आउँदाखेरि यसरी साइडबाट रियाक्ट गर्छ। अब पाउडर यसलाई पाउडरै बनाइदियो भने यति धेरै कम कन भइहाल्छ कि यसको सर्फेस एरिया त बढिहाल्यो। सर्फेस एरिया बढ्ने बित्तिकै यसले के गर्यो, सर्फेस एरिया बढ्यो, अब डाइल्युट HCl बढी रियाक्ट गर्ने भयो, सबैमा रियाक्ट गर्ने भयो भनेपछि चाँडै यसले कार्बन डाइअक्साइड हामीलाई प्रोड्युस गरेर दिन्छ भनेर लेखिदिन्छौँ। यो चाहिँ बुझेन भने केही छैन, अहिले आउँछ जुनमा चाहिँ रेटहरूमा के के कुराले फरक पार्छ। ए केमिकल रियाक्सनमा पढ्यौ नि बाबु, आधार मैले यसमा सोचिरहेको थिएँ, केमिकल रियाक्सनमा पढ्यौ नि, सर्फेस एरियाले हाम्रो केमिकल रियाक्सनलाई छिटो अनि चाँडो गराउँछ। यसको डल्ला जुन हुन्छ त्यसको सर्फेस एरिया कम हुन्छ, जुन पार्टिकल पाउडर बनाउँछ यसको सर्फेस एरिया बढी हुन्छ। सर्फेस एरिया बढी हुने बित्तिकै अब HCl गएर बढी चाँडै रियाक्ट गर्ने भयो भनेपछि यसले चाँडै कार्बन डाइअक्साइड बनाउने भयो। पछि कहाँ अगाडिकै च्याप्टरमा पढिगयो नि केमिकल रियाक्सनमा, रेट अफ रियाक्सनमा के के कुराले फरक पार्दो रहेछ भनेर है। अब तिमीहरूलाई यो केमिकल के के चाहियो, प्रोसिड्युर, प्रिकसन, यो एक्जाममा सोध्छ त दाइ, यति लेख्ने हो र दाइ, नै लेख्ने हो। त्यसपछि अब आउँछ टेस्ट। कार्बन डाइअक्साइडको नेचर कस्तो हुन्छ भने खतम गरिदिन्छ कि आगो बलिरहेछ, जलिरहेको आगो तिम्रो बलिरहेछ भित्र प्रतिशोधको जुन आगो त्यसलाई निभाइदिन्छ। जस्तै हामी सलाईको बालेको सिन्का हामी बालेर त्यो कार्बन डाइअक्साइड यसमा बिर्कोमा यसरी नै राखेको हुन्छ नि, गलास छ, यसमा चाहिँ तिम्रो कार्बन डाइअक्साइड छ, ल CO2 छ। अब यसमा छ भने तिमी यहाँतिर ल्यायो बालेको एउटा कुनै सलाईको बलिरहेछ यहाँ ल्यायो भने यो कार्बन डाइअक्साइडले यसलाई निभाइदिन्छ भनेपछि हामी बुझिहाल्छौँ कि यो भित्र कार्बन डाइअक्साइड छ। अर्को कार्बन डाइअक्साइडले ब्लू लिटमस पेपरलाई पख टेस्ट, ब्लू लिटमस पेपरलाई रेड बनाइदिन्छ एउटा, यो हामी यसरी नै बुझ्न सक्छौँ। अर्को फेनोफेथालिन हुन्छ, फेनोफेथालिनको युज गर्छौँ। जस्तै फेनोफेथालिन के लिक्विड जस्तो एउटा हामीले बजारमा पाउँछौँ, किन्न पाउँछौँ, अब ल्याबहरूमा हुन्छ, त्यो हामीले CO2 मा हाल्यो भने त्यो चाहिँ पिङ्क कलर त्यसमा देख्दैनौँ, कलरलेस नै हुन्छ, भनेपछि पिङ्क कलर आउँदैन, के हुन्छ कलरलेस नै देख्छौँ। भनेपछि यसरी नै हामी CO2 को चेक गर्न सक्छौँ। एउटा लिटमस पेपरले, एउटा फेनोफेथालिनले, एउटा बर्निङ म्याच स्टिक भनेपछि सलाईको सिन्काले बालेर पनि चेक गर्न सक्छौँ। अर्को lime water test. Lime water test के हो त? लाइम वाटर भनेपछि एउटा याद राख है, क्याल्सियम हाइड्रोअक्साइडलाई हामी लाइम वाटर भन्छौँ। यसलाई तिमीले यसमा चाहिँ CO2 मिलायो भने, हेर है हामीसँग CO2 छ भने कसरी चिन्न सक्छौँ भन्ने कुरा हामी हेर्दैछौँ नि। भनेपछि हामीले के गर्छौँ, हामीले लाइम वाटर लियो, पानीमा लाइम घोलेको छ भने लाइम वाटर भनेपछि क्याल्सियम हाइड्रोक्साइड लिएको छौँ, क्याल्सियम हाइड्रोक्साइड लिएको छौँ। अब यसमा CO2 छ कि छैन परीक्षण गर्नका लागि अब हामीले CO2 मा हामी लाइम वाटर हाल्छौँ। जस्तै तिमीले लाइम वाटर ल्याऊ एउटा बोतलमा, यसरी जुस खान्छौ नि त्यसरी यसबाट CO2 हाल, CO2 यसमा हाल्यो भने अब CO2 जान्छ। अब CO2 ले के गरिदिन्छ भने मैले अलिकति राम्ररी नै लेखेँ, क्याल्सियम हाइड्रोक्साइड हुन्छ है, जसमा अब CO2 मा छ भने त्यसले के बनाइदिन्छ भने चाहिँ क्याल्सियम कार्बोनेट नै बनाउँछ है, क्याल्सियम कार्बोनेट CaCO2 अनि अर्को वाटर। भनेपछि यो पानीमा तिमी CO2 हाल्यौ भने क्याल्सियम हाइड्रोक्साइडमा यदि CO2 हाल्यौ भने तिम्रो अब यो मार्बल जस्तो यो पिस पिस जस्तो यस्तो पोइन्ट पोइन्ट जस्तो आउँछ, अनि यो चाहिँ पानी मिल्क जस्तो देख्न थाल्छ, अनि एकछिन पछि हेऱ्यो भने यो सबै थिग्रिन्छ अनि पानी मात्रै देख्छ। यही कुरा यहाँ हामी लेखेको छौँ। Passing CO2 through lime water, lime water भनेपछि calcium hydroxide turn it milky due to formation of insoluble calcium carbonate, भनेपछि मिल्की जस्तो दुध जस्तो यसरी बनाइदिन्छ, बात खतम।
क्याल्सियम हाइड्रोक्साइडमा कार्बन डाइअक्साइड मिसाउने, CaOH whole टूमा प्लस CO2 मिसायो भने हाम्रो बन्ने भने चाहिँ calcium carbonate CaCO3 plus water रहन्छ। एक कुरा बकचोदी गरेको छ, अहिले आउँछ। अब यता हेर फिजिकल प्रोपर्टिज, कार्बन डाइअक्साइडको फिजिकल प्रोपर्टिज। अब यो फिजिकल एक दुईवटा याद राख, कहिले काहीँ एक्जाममा सोधिन्छ, एउटा दुईवटा लेखिदिनुपर्छ है। कलरलेस हुन्छ, अर्डरलेस हुन्छ भनेर भनिदिने, एसिडिक अक्साइड हुन्छ, पानीमा अलिअलि सोलुबल हुन्छ पनि भनिदिने। त्यसपछि हाम्रो 1.5, यो त तिमीहरूको इन्ट्रान्स पनि क्वेसनहरू आइरहेको हुन्छ, कति टाइम्स हेभियर हुन्छ हाम्रो एयरभन्दा कार्बन डाइअक्साइड भनेर हाम्रो सोधिरहेको हुन्छ। भनेपछि यो नि हामी 1.5 टाइम्स हुन्छ भनेर। अब यो लिटमस पेपरलाई ब्लूलाई रेड बनाएको थियो, त्यो नि हामी एउटा लेख्न पायो। अक्सिजन योले के गरिदिन्छ भने चाहिँ सास लिन गाह्रो बनाइदिन्छ है। त्यसपछि लोड जस्तै 78 डिग्री, यो पनि एकदम इन्ट्रान्सको लागि पनि एकदम फेभरेट क्वेसन हो, तिमीहरूलाई यहाँ नि एमसिक्यूमा सोध्न सक्छ है, पछि क्लास 11 को लागि इन्ट्रान्सहरूमा सोधिने क्वेसनहरू यिनीहरू। जस्तै 78 डिग्री सेल्सियसमा चिसो बनायो भने यो ड्राई आइस हाम्रो बन्दछ, यो न आफू बल्छ न अरूलाई बल्न दिन्छ है। त्यसपछि के छ रे क्वेसन छ 2081 सालमा सोधेको। हामीलाई के सोध्यो भने why carbon dioxide gas is collected in erected gas jar. हाम्रो कार्बन डाइअक्साइड ग्यासलाई किन इरेक्टेड भने, इरेक्टेड भने चाहिँ यसरी ग्लास जस्तै जुन पानी खान्छ नि, टक्क पानीमा तिर्खा लागिसक्यो बाबाले यतिमै। म अब बिस्तारै बोल्छु है, बिस्तारै बोल्छु, बिस्तारै। मेरो साथीले यस्तै नै कुरा गर्थ्यो क्या आफ्नो गर्लफ्रेन्डसँग के। अब हामी 10 क्लासमा त्यो एसी दिने बेला क्या, सेन्टर हाम्रो घरबाट लगभग जुन एसी सेन्टर हुन्छ नि त्यो लगभग कति यो हाम्रो घर छ भने 8-9 किलोमिटर होला। अनि हामी रुम भाडा लिएको थियो। अनि राति त्यसले फोन गर्थ्यो क्या, उसको हामी 10मा थियो एसी दिने बेला, अनि उसको गर्लफ्रेन्ड 8 क्लासमा थियो क्या। अनि फोन गर्थ्यो यस्तो, अनि हामी साइडमा हुन्थ्यो, अनि उताबाट बोल्थ्यो क्या, यो त यो हाम्रो साथी त कसेरै बोल्थ्यो, किनभने त हामी पुरै आजाद थियो होइन, बाहिर रुम लिएर पुरै एउटा घरै भाडामा लिएको थियो, लगभग कति 12-13वटा रुम थियो, 13वटा रुममा 3जना 4जना लन्डाहरू बस्थ्यो भने चाहिँ धेरैजना बस्थ्यो क्या। हामी पढाइ होइन पुरै मस्ती मात्रै हुन्छ, मटर गस्ती, त्यसरी नगर्नु होला तपाईँहरू। अब हामी यस्तो बस्थ्यो, अनि उताबाट बोल्थ्यो नि उसकोले, मम्मी उठिहाल्छ बिस्तारै। हामी कति हाँस्थ्यौँ भाइ साहब, मजा लुट्यो। त्यस्तो नगर्नु होला तपाईँहरूले। हामीले के भन्दै थियो भने चाहिँ यसरी के भनेको छ, why carbon dioxide, यो कार्बन डाइअक्साइड ग्यासलाई यसरी माथि खुला यसरी नै किन राख्छ भने यो 1.5 टाइम्स हेभियर छ एयरभन्दा, त्यही भएर डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर नै यसले चाहिँ राखेको हुन्छ। त्यसपछि अर्को केमिकल प्रोपर्टी छ है। अब केमिकल प्रोपर्टिज हामी कसरी याद गर्ने हो, यो सबभन्दा important important very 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 important. यहीँबाट क्वेसन आएको सबै क्वेसन, एभ्री पोइन्टको क्वेसन, एभ्री पोइन्टबाट क्वेसन सोध्छ, सबै याद गर्नुपर्छ, बात खलास, सबै याद गर्नुपर्छ। चाहे त याद गर्न डर लाग्छ भने एकचोटि हेर, एकचोटिमा याद हुँदैन, फेरि हेर, त्यसपछि तेस्रोचोटिमा तिनचोटि मैले भन्छु तिमीहरूलाई सबैलाई होमवर्क दिएँ, यो कमसे कम 4 चोटि लेख्छौ तिमीहरू सबैले, एकदम इम्पोर्टेन्ट छ। 4 चोटि जसले लेख्छ त्यसले इक्जाममा लेख्न सक्छ। 4 चोटि। ए के के लेख्ने त, यो लेख्ने केमिकल इक्वेसन, यो लेख्ने, यो लेख्ने, सब केमिकल इक्वेसन तिम्रो लेखेको हुनुपर्छ। अनि यो के को बारेमा लेखेको भनेर यो यसमा लेखेको छ, त्यही भएर यो टपिक हामीलाई थाहा हुनुपर्छ। जस्तै म्याग्नेसियम हामीलाई केमिकल रियाक्सन भनेको छ, जस्तै तिमीलाई यसमा CO2 छ दाइ हामीसँग, अब यसमा मैले म्याग्नेसियम एउटा बलिरहेको म्याग्नेसियम रिबन छ, यसमा हाल्यो भने के हुन्छ त भनेपछि तिमीलाई याद हुनुपर्छ कि म्याग्नेसियम प्लस CO2 गर्यो भने म्याग्नेसियम अक्साइड प्लस कार्बन नि दिन्छ भनेर यो यसरी याद गर्नु। अब ब्यालेन्स पनि हुनुपर्छ, हेर कार्बन एउटा छ, यहाँ 2 हाल्यो, कि ब्यालेन्सै छ रे, ब्यालेन्स छ कि छैन, ब्यालेन्स छ कि छैन, अनि यहाँ कहाँ 2 हाल्यो भने अझै बढिहाल्छ नि, यहाँ 2 हाल्ने नि होइन त, अब हेर, अक्सिजन दुईटा, अक्सिजन पनि दुईटा, म्याग्नेसियम नै दुईटा भयो, यहाँ म्याग्नेसियम ठोकिदियो, बात खतम, 2 ठोकिदियो म्याग्नेसियम। भनेपछि यो हामीलाई जस्तै हेर तिमीहरूले म्याग्नेसियम कसरी सोध्छ, म्याग्नेसियम रिबनलाई कार्बन डाइअक्साइडमा हाल्यो भने के दिन्छ? म्याग्नेसियम अक्साइड दिन्छ एउटा, सरी कार्बन दिन्छ। चक्लेट खाएको कि खाना खाएको छैन मैले, साँच्चैमा इनर्जी आउँछ नि एकछिनको लागि, किटक्याट खाएको छु रे मैले, यही कुरा लेखेको छ है, म्याग्नेसियम सुनाएको क्या मैले, मजा गरेको यार। म्याग्नेसियमलाई कार्बन डाइअक्साइडले रियाक्ट गर्यो भने म्याग्नेसियम अक्साइड अनि कार्बन दिन्छ। त्यस्तै गरी हेर, अब तिमीलाई यसमा अर्को फर्म कार्बोनिक एसिड। अब कार्बोनिक एसिड भनेपछि के हुन्छ भने, कति ठुलो लेख्छु कि मैले फेरि, कार्बोनिक एसिड भनेपछि के हुन्छ भनेपछि तिमी हेर अहिले देखाउँछु म। अर्को पोइन्ट, सेकेन्ड पोइन्ट लेख अहिले। कार्बोनिक एसिड भनेपछि तिमीले कार्बन डाइअक्साइड छ, अब तिमी वाटरसँग मिसायो, अब ठिक छ, वाटरसँग मिसाउँदाखेरि H2CO3 दिन्छ नि, यो ब्यालेन्सै होला, H2 एउटा कार्बन तिनवटा अक्सिजन भनेपछि यो जुन यहाँ बन्यो नि यसलाई हामी कार्बोनिक एसिड भन्छ। H2CO3 दिन्छ भने चाहिँ एउटा हामीलाई यो पनि इम्पोर्टेन्ट हो, कार्बन डाइअक्साइड वाटरसँग मिल्ने बित्तिकै क्याल्सियम के अरे H2CO3 भनेपछि कार्बोनिक एसिड दिन्छ है। अब तेस्रो, अब लाइम वाटरसँग रियाक्ट गर्यो भने के, मैले अघि नै यो लेखेको थिएँ, फेरि लेखेँ मैले, फेरि लेखेँ, लाइम वाटर भनेको छ, लाइम वाटरसँग रियाक्ट गर्छ। लाइम वाटरको भन के भन्छ, क्याल्सियम हाइड्रोअक्साइडलाई वाटर, क्याल्सियम हाइड्रोअक्साइडलाई हामी कार्बन डाइअक्साइडसँग रियाक्ट गराउँछौँ। यो रियाक्ट भएपछि हामीले दिन्छ यसले क्याल्सियम कार्बोनेट प्लस वाटर पाउँछ। यही मिल्की जस्तो हुन्छ भनेर हामीले भनेको थियौँ, मिल्क जस्तो बनिहाल्छ। हाम्रो लाइम वाटरमा यदि क्याल्सियम हाइड्रोक्साइड यसलाई भन्छ लाइम वाटर, यसमा चाहिँ कार्बन डाइअक्साइड हाल्यो भने क्याल्सियम कार्बोनेट बन्छ अनि यो वाटर बन्छ। अब तिमीले दाइ यो त बनिहाल्यो, मैले मन लाग्छ म अझै कार्बन डाइअक्साइड हाल्छु, म अझै कार्बन डाइअक्साइड हाल्छु, प्लस CO2 अझै हाल्यो भने के हुन्छ त, के हुन्छ बताऊ, बताऊ बाबुवा के हुन्छ, भन भन लेख। त मलाई थाहा छ दाइ, म याद गरेछु। भनेपछि यो जुन रियाक्सन छ नि क्याल्सियम 3 हुन्छ, त्यसपछि प्लस H2O, हामीले के भन्छौँ बढी, अझै बढी हाल्यो भने के हुन्छ त, अझै बढी भने अझै CO2 हाल्छौँ, अझै CO2 हाल्छौँ भने मेरो अक्षरलाई नहेर है, बुझ्यो नि, क्याल्सियम बाई कार्बोनेट बन्छ। अब हेर यो ब्यालेन्स छ कि छैन, ओहो सरी गाइज, क्याल्सियम एउटा, क्याल्सियम एउटा छ, कार्बन एउटा यहाँ छ, दुईटा यहाँ छ, यहाँ पनि C2 छ, कार्बन दुईटा भयो, अक्सिजन तिनवटा, चारवटा, दुई छवटा, भने तिन दुना छवटा अक्सिजन, सबै ब्यालेन्स छ, हाइड्रोजन दुईटा, हाइड्रोजन सबै ब्यालेन्स छ। यो नि हामीलाई थाहा हुनुपर्छ, यो नि ए याद गर्ने। त्यसपछि रियाक्सन विथ पोटासियम हाइड्रोक्साइड, ए पोटासियम हाइड्रोक्साइडलाई कार्बन डाइअक्साइड मिसायो भने पोटासियम कार्बोनेट बन्छ, अर्को वाटर बन्छ, ए K2CO3, यो 2 आयो, CO3 आएको छ, ठिक छ। त्यसपछि फोटोसिन्थेसिस, फोटोसिन्थेसिस जस्तै कार्बन डाइअक्साइडलाई वाटर मिलाउने ग्लुकोज दिन्छ, ग्लुकोज भनेपछि C6H12 फेरि हाम्रो O6 भनेर आउँछ, ए C6H12O6 भनेर हाम्रो के आउँछ, यो ग्लुकोज हो भनेर याद राख्नु। CO2 यो यादै गर्ने, याद गर्ने, यो क्वेसन आइरहेको हुन्छ, यहाँ नि 6 हाल्नुपर्छ, यहाँ नि 6 हाल्नुपर्छ, यहाँ 6 हाल्नुपर्छ, अनि ब्यालेन्स भइहाल्छ भनेर। त्यसपछि रेड हट कक, जस्तै यसमा के हुन्छ भने चाहिँ CO2लाई हामी कार्बनसँग रियाक्ट गर्यो भने कार्बन मोनोअक्साइड हामीलाई दिन्छ, या कार्बन मोनोअक्साइड दिन्छ, यो याद गर्यो। त्यसपछि क्वेसन हेरौँ के छ, write the molecular formula of acid formed when carbon dioxide gas dissolve in water. हामीलाई के भनेको छ भने चाहिँ CO2लाई हामीलाई वाटरमा डिजल्भ गर्यो भने हामीलाई H2CO3 बन्छ, यही एसिड बन्छ कार्बोनिक, बात खतम। Why is the carbon dioxide gas considered as acid? किन यसलाई एसिडमा कन्सिडर गर्छौँ भने चाहिँ यसले के गरेको थियो, हामीले लिटमस पेपर हालेको थियो भने हामीलाई ब्लू कलरको लिटमस पेपर हालेको थियो भने यो के भएको थियो, रेड भएको थियो भने यसमा भिजेको यो लिटमस पेपर भिजेको हुन्छ, यसमा हाल्छौँ भनेपछि हाम्रो वाटर के गर्छ, कार्बन डाइअक्साइडसँग रियाक्ट गर्छ अनि कार्बन हाम्रो के अरे बिस्तारै हाम्रो यो के छ, यो लिटमस पेपर छ, लिटमस पेपर भिजेको छ, भिजेको कार्बन डाइअक्साइडमा हाल्यो, भिजेको पेपर भनेपछि H2O भित्र छ, त्यसमा अब कार्बन डाइअक्साइड छ, अब CO2 छ, भनेपछि हाम्रो बन्न के जान्छ, हाम्रो यही H2CO3 बन्छ, जुन चाहिँ हामी बुझिहाल्छौँ कि यो एसिड हो, किनभने यो एसिड हो नि, यसरी हामी बुझ्यौँ है। त्यसपछि अर्को अ स्टुडेन्ट अन्त के भन्छ, inserted a burning match stick भन्छ त्यही सलाइको सिन्का बालेको into a gas jar and मलाई त पढ्न नि आउँदैन कि साँच्चै भने, एक्सटिङ्गसेस, GUISES एक्सटिङ्गसेस भने चाहिँ त्यही आगो निभाउनेवाला कुरा हुन्छ है। वा write the balance chemical equation, पहिला यति भन, अ स्टुडेन्ट एउटा के गर्यो, बलिरहेको सलाइको सिन्कालाई त्यो ग्यासमा हाल्दाखेरि त्यो निभेको छ भनेपछि निभ्नु भने चाहिँ हाम्रो के भन्छ भने चाहिँ आगोमा गयो भने चाहिँ कार्बन डाइअक्साइड छ भनेर हामीले बुझ्यौँ। भनेपछि यहाँबाट हामीलाई क्लु दियो कि मैले कार्बन डाइअक्साइडको बारेमा सोधिरहेको छु है question. Write the balance chemical equation of a reaction that take place when a burning magnesium ribbon inserted in a gas jar. अब तिमीलाई म्याग्नेसियम एउटा रिबनलाई यहाँबाट थाहा भयो कि हामी कार्बन डाइअक्साइडमा हाल्यौँ भने यसबाट बन्छ म्याग्नेसियम अक्साइड अनि अर्को प्लसमा कार्बन नै आउँछ। भनेपछि म्याग्नेसियम अक्साइड छ भने चाहिँ यहाँ 2 हाल्यौँ, यहाँ 2 हाल्यौँ, ब्यालेन्स भयो, यही बात खतम। यहाँ हो एक्सप्लेन 2080 क्वेसन, यो सबै सोधेको क्वेसन है। Explain with the chemical equation of a reaction occurred when carbon dioxide gas is passing into lime water here for long time. फर्स्टमा हामीले यो यति याद राख्ने, यो लाइम वाटर भने चाहिँ क्याल्सियम हाइड्रोक्साइड जुन छ नि, यसलाई मैले क्याल्सियम हाइड्रोक्साइडलाई हामीले कार्बन डाइअक्साइडमा एकछिन हाल्यो भने क्याल्सियम कार्बोनेट बन्छ। अर्को है, ठिक छ, क्याल्सियम कार्बोनेट बन्छ, अर्को हामीलाई वाटर नै दिने भयो। अब यसमा हामीलाई के भन्छ, लङ टाइमसम्म राख्यो भने के हुन्छ त? अब यसैलाई हामी लङ टाइमसम्म राख्यो भने यो त आगो छ, अब त्यसमा बनिसक्यो यो प्लस वाटर नै छ, प्लस हाम्रो अझै कार्बन डाइअक्साइड नै छ। लङ टाइम भनेपछि यो तिनवटाको रियाक्सन गरेर हामीलाई क्याल्सियम बाई कार्बोनेट यसरी हामीलाई दिन्छ, क्याल्सियम बाई कार्बोनेट हामीलाई दिन्छ। यो चाहिँ क्याल्सियम कार्बोनेट बन्ने भने चाहिँ इन्सोलुबल क्याल्सियम बाई यो इन्सोलुबल हुन्छ जुन व्हाइट कलरको देख्छौँ, अनि अझै फर्दर रियाक्सन भयो भने क्याल्सियम बाई कार्बोनेट यसरी दिन्छ। यही कुरा हामीलाई लेखेछ। त्यसपछि यसको युज कहाँ छ अरे? कार्बन डाइअक्साइडको युज कहाँ छ भन? कार्बन डाइअक्साइडको युज हाम्रो एउटा सफ्ट ड्रिङ्कहरू जति स्प्राइट, ठर्रा, सरी स्प्राइट, कोकाकोलाहरू हुन्छ नि, माउन्टेन ड्यूहरू, त्यसपछि रेड बुल, यिनीहरूमा चाहिँ हुन्छ। त्यसपछि फोटोसिन्थेसिस भने रुख बिरुवाले खाना बनाउनको लागि पनि हुन्छ, हामीलाई ड्राई आइस बनाउनको लागि, आगो निभाउनको लागि, त्यस्तै गरी युरियाहरू फर्टिलाइजर बनाउनको लागि नै हामी युज गर्छौँ कार्बन डाइअक्साइड CO2 अनि एमोनिया नि फर्टिलाइजर बनाउनको लागि नै युज गर्छौँ, दुइटै कार्बन डाइअक्साइड पनि एमोनिया पनि, किन दुइटै मिक्सचर बनाएर हामीले युरिया बनाउँछ क्या, त्यही भएर भने अहिले देखाउँछु केमिकल इक्वेसनै देखाउँछु। त्यसपछि तिमीहरूले सास प्रश्वास, पेसेन्टहरूले सास फेर्दैन नि, त्यसमा नि 95% अक्सिजन 5% कार्बन डाइअक्साइड नै मिसाएको हुन्छ। अब के हुन्छ, बेकरी प्रोडक्टहरूमा नि युज गरेको हुन्छ। लङ क्वेसनमा तपाईँहरूलाई स्वागत छ, चिन्ता नगर्नु होला। कार्बन डाइअक्साइडको लास्टतिर आइसक्यो, जुन कुराहरू पढ्यौँ त्यही कुराहरू हामीलाई सोधिरहेको छ भने चाहिँ हामीलाई मजा नि आइरहेको छ। अब 81मा सोधेको क्वेसन हेर है। फर्स्टमा हामीलाई केमिकल इक्वेसन त्यही ल्याबोरेटरीमा कसरी प्रिपेरेसन गर्छौ भनेर एउटा केमिकल इक्वेसन, त्यो चाहिँ मैले फेरि लेख्नु पर्दैन, म अब सिधै टिक लगाएर अगाडि बढेँ। त्यसपछि अर्को question, can dilute sulphuric acid be use inside of dilute hydrochloric acid? हामीले जुन डाइल्युट HCl यहाँ युज गरेको छौँ नि, यसको सट्टामा हामीले डाइल्युट सल्फ्युरिक एसिड युज गर्न सक्छौँ?
सक्दैनौँ, किनभने यसले बनाइदिन्छ सल्फ्युरिक एसिड भनेपछि H2SO4। अब क्याल्सियम कार्बोनेट छ हामीलाई, क्याल्सियम कार्बोनेटसँग यदि हामी डाइल्युट सल्फ्युरिक एसिड युज गऱ्यौँ भने क्याल्सियम सल्फेट भनिदिन्छ, क्याल्सियम सल्फेट भन्छ है, CaSO4 भन्छ, एउटा CaSO4 बन्छ। अरूको यो CaSO4 जुन बन्छ नि, यो CaSO4 गएर के गरिदिन्छ भने यो क्याल्सियम कार्बोनेटको जुन चिपहरू हुन्छ नि यसमा गएर एउटा लेयर बनिदिन्छ, एउटा लेयर आफ्नो बनिहाल्छ। अब लेयर बन्ने बित्तिकै अब यो यसमा लेयर बन्यो भने अब यो के हुन्छ, रियाक्टै गर्दैन, अनि फर्दर रियाक्सन हुँदैन, अनि चाहिँ यसमा कार्बन डाइअक्साइड निकाल्न सक्दैनौँ भनेर यसले no dilute sulphuric acid insoluble calcium sulphate, calcium sulphate दिन्छ on react with calcium carbonate. Calcium कार्बोनेटसँग हामी यसलाई रियाक्ट गऱ्यौँ भने हामीले क्याल्सियम सल्फेट पायो, which coat the marble chip. त्यसले के गरिदिन्छ, यो मार्बल चिपहरूलाई कोट गरिदिन्छ, यसले चाहिँ मार्बल चिपहरूलाई कोट गरिदिन्छ एन्ड स्टप the reaction, रियाक्सनलाई के गरिदिन्छ, रोकिदिन्छ, अनि हामीले क्याल्सियम के अरे कार्बन डाइअक्साइड निकाल्न पाउँदैनौँ। त्यही भएर हामीले HCl नै, डाइल्युट HCl नै युज गर्छौँ, हामीले अरू युज गर्दैनौँ। यहाँ सल्फ्युरिक एसिड युज किन गर्दैन भनेर सोचेर बकचोदी गर्दैन। What is the reaction of collecting the gas in inert? What is the reason, sorry reaction पढेछु मेरो गल्ती छ। What is the reason of, अब रिजन थाहै छ नि, कार्बन डाइअक्साइड गह्रौँ हुन्छ भनेर एयर भन्दा, त्यही भएर यो अपवार्ड नै डिस्प्लेसमेन्ट अफ एयर नै यसलाई कलेक्ट गर्छ। त्यसपछि अर्को क्वेसन हेरौँ, 2080 सालमा सोधेको, दुईटा चित्र दिएको छ, चित्र भने चाहिँ फिगर, बहुत बढिया फिगर दिएछ, जसमा चाहिँ हेर है एउटा पाउडर दिएको छ, एउटा मार्बलको चिप दिएछ। भनेपछि के बुझ, एउटा मार्बलको चिप छ, यो पाउडर फर्ममा दिएको छ। भनेपछि तिमी भन त यो दुईटा मध्ये कुनले छिटो कार्बन डाइअक्साइड मलाई यहाँ दिन्छ? जसले पाउडर फर्ममा दिन्छ सर्फेस एरिया बढी, भनेपछि पाउडरवालाले छिटो रियाक्सन हामीलाई कार्बन डाइअक्साइड यहाँ ग्यास दिन्छ भन्ने कुरा बुझ्ने, पाउडरले छिटो दिन्छ, मार्बल चिपले सर्फेस एरिया कम हुन्छ, रियाक्सन ढिलो दिन्छ, भनेपछि ढिलो यहाँ CO2 आउँछ, यहाँ आउँछ ढिलो, यो आउँछ चाँडो यहाँ। भनेपछि फिगर वान हाम्रो बेस्ट हो अहिलेको लागि, फिगर ए। त्यही भएर in which diagram the litmus paper change its colour first, why पनि भन्दैन। लिटमस पेपरले जुन ब्लू कलरको लिटमस पेपर छ नि त्यो रेडमा चेन्ज हुनको लागि चेन्ज भइहाल्छ। फर्स्टमा कुन फिगरमा चेन्ज हुन्छ, फिगर ए कि फिगर बी? फिगर एमा चेन्ज हुने हो, किनभने कार्बन डाइअक्साइड यसले चाँडो दिन्छ, कार्बन डाइअक्साइड यसले चाँडो दियो भने लिटमस पेपर छिटो रियाक्ट गरेर यो ब्लूबाट रेड भइहाल्छ भन्ने कुरा अब यो हामीले लेख्नु पर्यो। त्यसपछि सेकेन्डमा can we use फेरि सल्फ्युरिक एसिड H2SO4, अब डाइल्युट एसिडको सट्टामा युज गर्न सक्दैन हेर, किनभने क्याल्सियम कार्बोनेट रियाक्ट गर्छ सल्फ्युरिक एसिडसँग, सल्फ्युरिक एसिडले के भन्छ, क्याल्सियम सल्फेट भन्छ, वाटर यो कार्बन डाइअक्साइड बन्ने नै भयो। तर यो क्याल्सियम जुन सल्फेट छ नि यहाँको जुन चिपहरू हुन्छ नि यो माथि गएर एउटा कोटेड लेयर बनाइदिन्छ। अब यो लेयर आफ्नो बनाउने बित्तिकै क्याल्सियम कार्बोनेटले आफ्नो अस्तित्व खोन्छ, आफ्नो सेल्फ रिस्पेक्ट खोयो भनेपछि खोज्ने बित्तिकै यसले कार्बन क्याल्सियम कार्बोनेट अब रहेन, नरहेपछि अब यसले रियाक्ट गर्छ त अब सल्फ्युरिक एसिडसँग गर्दैन, भनेपछि अब यसबाट रियाक्सन नै रोकिन्छ, भनेपछि तिम्रो अस्तित्व तिम्रो लाइफ रोकिन्छ, भनेपछि कार्बन डाइअक्साइड तिमी निकाल्न सक्दैनौ। त्यही भएर हामीले यो सल्फ्युरिक एसिड युज गर्दैनौँ। Write the chemical equation for the reaction involve by gas formed in gas jar and ammonia are very high temperature and pressure. ए बकचोदी के गरेको छ अरे। Write the chemical equation for the reaction involved by gas formed in gas jar. यसमा ग्यास जारमा फर्म भएको ग्यासहरू एकैचोटि CO2 भने भइहाल्थ्यो नि, बकचोदी गरेको छ, यहाँ ग्यास जारमा फर्म भएको छ त्यो भनेपछि CO2 form गरेको छ है। त्यसपछि एमोनिया are very, अब एमोनिया नै युज गरेको छ हेर, NH3 नै युज गरेको छ, टेम्परेचर प्रेसर एकदम हाई दिएको छ। अब यो दिएपछि यसमा बन्छ तिमीहरूलाई बन्छ युरिया, के भन्छ युरिया भन्छ। अब युरिया भनेपछि मलाई त आउँदैन युरियाको त लेख्न, NH लेख्छ, लास्टमा नि NH हुन्छ यसरी।
अर्को बिचमा के हुन्छ भने बिर्सेँ के, ओ ओ नि हुन्छ, ओ आएको छ भनेपछि ओ नि हुने भयो, एनएच भयो भनेपछि के आउँछ अर्को, एनएच आयो, एनएच आयो, मैले पनि बिर्सेँ युरियाको, साँच्चै भने यहाँबाट हेर्नु पऱ्यो। एउटा यो हेर है, अरू केही बाहिरको केही छैन, एनएच याद गर्ने, NH3 छ एमोनियाको, यता नि NH2 हाल्ने, उता नि NH2 हाल्ने, बिचमा हाल्नु छ हामीलाई बाँकी को छ दुईवटा चिज, कार्बन अक्सिजन, एउटा कार्बन अक्सिजन बाँकी छ भनेपछि त्यही भएर कार्बन अक्सिजन हाल्ने। यही हाम्रो युरियाको फर्मुला हो भनेर दमादार तरिकाले याद गरिहाल्ने। त्यसपछि अर्को वाटर नै दिन्छ प्लस H2, यो याद गरिहाल्ने। मलाई इक्जाममा लेख्नु छैन, तिमीहरूलाई लेख्नु छ, यसरी बिर्सियो भने काम तमाम हुन्छ। फेरि के भने युरिया NH NH2 CO फेरि NH2 भनेपछि तिमीले एमोनिया NH3 हुन्छ भने एउटा हाइड्रोजन हटाइदियो भनेपछि NH2 plus CO plus NH2 मिलेर हाम्रो एउटा युरिया बनेको छ। भनेपछि युरियाको हाम्रो मोलिकुलर फर्मुला के बन्न गयो, NH2 CO NH2 भनेर है। ल याद गर, यो चाहिँ हाम्रो कार्बन डाइअक्साइडमा पनि इम्पोर्टेन्ट, एमोनियाको लागि नै इम्पोर्टेन्ट हुन जान्छ। त्यसपछि अर्को हामीले यो तिनवटा एमोनिया, हाइड्रोजन, कार्बन डाइअक्साइड दिएको छ, are most important gas use in इन्डस्ट्रीहरूमा use हुन्छ अनि डेली लाइफमा पनि युज हुन्छ। Which gas can form potassium carbonate when passing through potassium हाइड्रोक्साइडसँग हामीले कुनलाई चाहिँ यो तिनवटा मध्ये कुन युज गर्यो भने हाम्रो पोटासियम कार्बोनेट दिन्छ। मैले अघि नै भनेको थिएँ जुन चाहिँ हाम्रो रहेको छ कार्बन डाइअक्साइड, जुन चाहिँ मैले केमिकल इक्वेसन पढाउँदाखेरि सेकेन्ड लास्टमा यही कुरा पढाएको छु, ठिक छ। त्यसपछि अर्को चाहिँ एमोनिया। अब हेर है, यो एमोनिया छ नि, एमोनियालाई हामीले जुन एमोनिया छ नि यसलाई चाहिँ विक अल्कालीको रूपमा हामीले बनाउन सक्छौँ। यिनीहरू हाम्रो यो कार्बन डाइअक्साइड बन्दैन है, किनभने यो एसिड जस्तो हुन्छ यो दुईटा, यो चाहिँ हाम्रो हुँदैन है। त्यसपछि अर्को चाहिँ तिमीहरूले के भन्छौ अब, don't trust me, my heart is, नत्र के भन्छ, I have beautiful heart and के भन्छ अर्को, innocent face with A plus mind setter, criminal mind setter भन्दैन है, ए प्लस माइन्ड सेटर भनेपछि तिमीहरू साथी होला नि कोही ग्रुपमा, तिमीहरूलाई लाग्ला यो पढिरहेको छैन, तर त्यसले यही सोधिरहेछ, don't trust me yeah don't underestimate me, I have beautiful heart and innocent face with A plus mind set. पढिरहेछ त्यो, त्यही भएर तिमी आफ्नो साथीको लागि चिन्ता नगर, आफ्नो लागि मात्रै चिन्ता गर तिमीहरू ए। किनभने कहीँ हुन्छ क्या चिन्ता, साथीले पढिरहेको छैन यार यो फेल भइहाल्छ कि, अलिअलि लाग्छ कि, त्यो सब चिन्ता नगर, तिम्रो साथीले दबाएर पढिरहेछ कि। एमोनिया ग्यास NH3। अब यसको नि अब तिमीहरूलाई मन लाग्यो भने एटोमिक वेट या एटोमिक मास चाहिने, मलिकुलर वेट या मलिकुलर मास चाहियो भने तिमीहरूलाई एमोनिया भने चाहिँ NH3 भएर, अब नाइट्रोजन छ, नाइट्रोजन भने चाहिँ 7 नम्बर भने चाहिँ 14 प्लस 3 गऱ्यो भने यो 17 यसको के हुन्छ हाम्रो एटोमिक वेट हुन्छ है। यति यसबाट चाहियो, एमोनियाको बारेमा पढ्दैछौँ। अर्को चाहिँ हामीलाई एमोनियम क्लोराइडलाई हामीले के गर्छौँ, NH4Cl mix गर्छौँ क्याल्सियम हाइड्रोक्साइडसँग। क्याल्सियम हाइड्रोक्साइड जसलाई लाइम वाटर भन्दै थियो अघि, क्याल्सियम हाइड्रोक्साइडसँग मिक्स गर्यो भने यसले क्याल्सियम क्लोराइड अनि वाटर अनि एमोनिया दिन्छ। इम्पोर्टेन्ट रियाक्सन जुन छ यो मलाई चाहियो। अर्को यो फिगर नि चाहियो, हेर त, draw on diagram for laboratory preparation of ammonia gas 2081 मा यो फिगर चाहियो। टक्क एउटा स्ट्यान्ड बनाउने, यो फ्लास्क बनाउने, त्यसपछि यहाँबाट ट्युबबाट जोड्ने, यहाँ एउटा यस्तो खालको एउटा बनाइदिने रेक्ट्याङ्गल जस्तो, यस क्याल्सियम अक्साइडको एउटा हाम्रो लाइम टावर भन्छ त्यो बनाइदिने, अनि यो यसमा उल्टो राख्ने है, गिलासलाई पल्टाएर राख्ने, सुदुमा सुल्टो त्यसपछि उल्टो, कार्बन डाइअक्साइडमा सुल्टो यसमा उल्टो, किनभने एमोनिया ग्यास हलुको हुन्छ त्यो हाम्रो के अरे सरी एमोनिया ग्यास हलुको हुन्छ, त्यही भएर उल्टो राख्नु पर्यो एयरभन्दा। हाम्रो कार्बन डाइअक्साइड गह्रुङ्गो हुन्छ एयरभन्दा, त्यही भएर सुल्टो राख्ने काम चल्छ भनेर हामीले बुझ्यौँ। अब एमोनियम क्लोराइड के भने ammonium chloride react with calcium hydroxide give हाम्रो, अब यहाँ हेर के दिन्छ, क्याल्सियम क्लोराइड दिन्छ, अर्को त हाम्रो वाटर नै दिने भयो, एमोनिया NH3 दिने नै भयो। यो सबै ब्यालेन्स भएर याद राख्नुपर्छ यो कुरा एउटा। त्यसपछि अर्को धेरै पेनलाई लडायो, पेनले मलाई धेरै कोसिरह्यो होला बेचारा। अब यसमा हेर के भन्छ विच, अब तिमीलाई NH4Cl दियो अनि हामीलाई क्याल्सियम हाइड्रोक्साइड दिएको छ, क्याल्सियम हाइड्रोक्साइड दिएको छ। अब यहाँबाट बन्ने भनेपछि क्याल्सियम क्लोराइडै हुन्छ, अर्को हाम्रो वाटरै हुन्छ, अर्को हाम्रो NH3 ammonia नै हुन्छ। यहाँनिर 2 हाल्छ, यहाँनिर 2 हाल्छौँ। अब त्यसपछि ब्यालेन्स कतिवटा छ, रुक रुक ब्यालेन्स गर्न अब 4 2 6वटा हाइड्रोजन, भनेपछि 3 दुना 6 अनि 8। अब यहाँ हाइड्रोजनबाट त्यही भएर ब्यालेन्स गर्न टाइम लागिहाल्छ हाइड्रोजन अक्सिजन भन्दा भन्दै, त्यही भएर ब्यालेन्स गरेको पहिल्यै भयो भने सजिलो हुन्छ कि याद गरेको भने। 4 4 दुना 2 दुना 8, अरू नै मिल्नुपर्छ क्या फेरि। क्याल्सियम दुईवटा हुन्छ, यो मैले बढी 2 हालेछु क्या हो, रुक मिलाऊ यसलाई जसरी नै मिलाउने हामीले, यही मिलेको छ यहाँ 2 ठिकै छ, यहाँ नि 2 ठिकै छ, तमाम यो याद गर्ने, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 2 छ। त्यसपछि यो प्रिपरेसन याद नगर्ने, अगाडि बढिहाल्ने। त्यसपछि अब हेर 2080मा क्वेसन सोधिदियो, why ammonia gas is pass into lime tower before collection in gas jar. जुन यो लाइम टावर थियो नि, यो लाइम टावरबाट क्याल्सियम अक्साइड जुन हुन्छ नि यसमा राखेको हुन्छ, जुनबाट किन पास गर्छ कि जुन हाम्रो रियाक्सनमा के आएको छ यहाँ हेर त, वाटर, यहाँ वाटर आएको छ। यो वाटरलाई त अब ग्यास मात्रै चाहियो नि, जुन मोइस्चर भएको हामीलाई ग्यास चाहिँदैन क्या, मोइस्चरलाई त्यो हटाइदिनको लागि यो ग्यासबाट हामीले, त्यही भएर हामीले लाइम टावरबाट यहाँबाट हामीले यहाँ ग्यास पास गराउँछौँ, त्यो ग्यास यहाँ कलेक्ट भएर बस्छ एकदम सुक्खा खालको, जुनमा एमोनिया, प्योर एमोनिया हामी पाउँछौँ। त्यो कुरा यहाँनिर लेखेको छ। अनि त्यही भएर ड्राई ग्यास बनाउनको लागि हामी त्योबाट पास गराउँछौँ। अर्को टेस्ट भनेको छ। अब फर्स्टमा यसले अब के गर्छ भन्ने चाहिँ हाम्रो बेसिक हुन्छ, त्यही भएर रेडलाई यसले ब्लू बनाउँछ, red litmus paper change into blue litmus paper. त्यसपछि अर्को यसमा फेनोफिथालिन हाल्यो भने, सोलुसन हाल्यो भने यो पिङ्क कलर देखिन्छ है, पिङ्क कलर यसले देखिन्छ। अब यो गनाउँछ पनि, जस्तै इरिटेसन खालको हामीलाई स्मेल दिन्छ, हाम्रो नाक आँखाहरूलाई इरिटेट गर्छ यसको स्मेलले, एकदम सार्प हुन्छ त्यस्तो खालको। त्यस्तै गरी अब जस्तै हामीले यसमा चाहिँ हाम्रो एमोनिया ग्यासमा चाहिँ यदि हाम्रो HCl को ग्यासलाई मिलायो भने यहाँबाट यस्तो धुवाँ जस्तो फ्लेम निस्किएको पनि देख्छौँ, जुन चाहिँ हाम्रो कस्तो छ मिल्क जस्तो कलरको देखिरहेको छ। यही कुरा यहाँ लेखेको छ, जुन हाम्रो यो जुन निस्किन्छ नि NH4Cl भनेर यो फ्लेम निस्किन्छ, यो यही कुरा यहाँ लेखेको छ। यसरी हामी टेस्ट गर्न सक्छौँ। अब क्वेसन नि थियो क्या, Why does most red litmus paper change into blue when it inserted into gas container ammonia? अब किन हुन्छ भनेर हामीलाई सोधेको छ भने चाहिँ रेड लिटमस पेपर टर्न हुन्छ ब्लूमा एमोनिया, because के हुन्छ ammonia dissolve in moisture. Ammonia जुन छ यो एमोनिया के हुन्छ डिजल्भ हुन्छ हाम्रो मोइस्चरमा। एमोनिया अब मोइस्चरमा डिजल्भ हुने बित्तिकै जस्तै एमोनिया NH3 हुन्छ, यो डिजल्भ हुन्छ मोइस्चर, मोइस्चर भनेपछि वाटरमा डिजल्भ हुने बित्तिकै यहाँबाट फर्म हुन्छ एमोनियम हाइड्रोक्साइड, ठिक छ। यहाँबाट फर्म भयो NH3 plus H2O dissolve हुने बित्तिकै यो एमोनियम हाइड्रोक्साइड फर्म हुन्छ, जुन चाहिँ बेसिक नेचरको हुन्छ, त्यही भएर हाम्रो रेडलाई ब्लूमा कन्भर्ट गर्छ। सिम्पल कुरा चाहिँ यो याद नै गर्ने, यो ब्यालेन्स नै होला। नाइट्रोजन एउटा, हाइड्रोजन, अरे भाइ साहब 3 2 5 4 1 5 ब्यालेन्स छ कि यो केमिकल इक्वेसन। ल फिजिकल प्रोपर्टिज, कलरलेस हुन्छ, एकदम गनाउने अर्डरलेसको खालको हुन्छ, लाइटर देन एयर हुन्छ, हाइली सोलुबल इन वाटर हुन्छ। एमोनियालाई किन वाटरबाट पास गर्दैन, जस्तै हामीले यहाँ बिचमा एउटा क्याल्सियम अक्साइडको एउटा मोइस्चर सुकाउनको लागि यो हाम्रो ग्यास हुन्छ नि माथि कलेक्ट गर्ने, यहाँबाट पाइप हाल्छौँ नि, किन हाल्छौँ भने चाहिँ योबाट भनेपछि यसले चाहिँ ड्राई बनाउँछ। अर्को चाहिँ यसको ठाउँमा वाटर पनि युज गरे हुन्थ्यो त, तर वाटर किन युज गरेन भने चाहिँ वाटर युज गरेको भए जुन हाम्रो एमोनिया ग्यास हुन्थ्यो त्यो हाइली सोलुबल हुन्छ वाटरमा, त्यही भएर हामीले युज गरेनौँ, त्यही लेखेको छ। त्यसपछि मोस्ट रेड लिटमस पेपर यो बुझिहाल्यो, हाम्रो यसमा चाहिँ रेडलाई ब्लू बनाउँछ। त्यस्तै गरी यसमा -33.4मा यो लिक्विड हुन्छ भने सोलिड 78मै हुन्छ। ए सोलुबल इन वाटर, एमोनिया जुन वाटरमा सोलुबल, भर्खरै मैले भनेको थिएँ नि वाटरमा सोलुबल हुन्छ, एमोनियम हाइड्रोक्साइड यसले बनाइदिन्छ। त्यस्तै गरी रियाक्सन विथ एसिड, अब एमोनिया बेस छ, एसिडसँग रियाक्सन गर्यो के दिन्छ यसले साल्ट दिन्छ। त्यस्तै सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो एमोनियम सल्फेट दिएको छ, एमोनियम क्लोराइड दिएको छ एचसिएलसँग रियाक्ट गराएर। त्यस याद गर्ने सबै यो इक्वेसन चाहिँ तिमीलाई याद हुनुपर्छ, मैले त हुँदैन हुँदैन यो याद गर्नै पर्छ है। त्यस्तै गरी हेर एमोनियम हाइड्रोक्साइड, अनि एमोनियम हाइड्रोक्साइड पहिला एचसिएलसँग रियाक्ट गर्यो, एमोनियम क्लोराइड बनाएको छ, वाटर बनाएको छ। अब एमोनियम हाइड्रोक्साइडलाई सल्फ्युरिक के अरे H2SO4 sulphuric एसिडसँग रियाक्ट एमोनियम सल्फेट बनाएको छ, वाटर बनाएको छ। ए क्वेसन हेरौँ, क्वेसन हेरौँ। अर्डर अफ एमोनिया ग्यास भनेको हुन्छ, भनेपछि अर्डर यसको प्रिङ्गेन्ट अर्डर हुन्छ भने चाहिँ लेखिदिन्छु। त्यस्तै गरी write the name of the compound which is formed when ammonia dissolve in water, यो एमोनियम हाइड्रोक्साइड हुन्छ। के भन्ने छ भने चाहिँ NH3लाई हामी वाटरमा डिजल्भ गर्छौँ भने कुन एउटा हामीसँग के भनेको छ, कुन कम्पाउन्ड बन्छ भने चाहिँ हामीलाई NH4OH भन्छ, यो कम्पाउन्ड बन्छ, ठिक छ। त्यस्तै गरी अब भनिन्छ write the reason that ammonium gas is not pass through the water during laboratory preparation. अब ल्याबोरेटरी प्रिपरेसन वाटरबाट किन पास गर्ने भने हाम्रो एमोनिया हाइली सोलुबल हुन्छ वाटरमा, त्यही भएर पास गर्दैन भनेर लेखिदिन्छौँ। त्यस्तै गरी अब युरिया जुन मैले अघि भनेको थिएँ नि, CO2लाई यदि हामीले वाटरसँग कहाँ वाटर भन्छ एमोनिया भन्छ NH3सँग रियाक्ट गऱ्यौँ भने यसले दिन्छ NH2CO NH2 plus अरे रे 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 प्लस अर्को के दिन्छ, अर्को हामीलाई बाँकी हुन्छ यहाँबाट वाटर नै दिन्छ होला क्यारे। ठिक छ, यही हाम्रो यहाँ छ कि CO2 NH3, चाहे हामीलाई युरिया हो है, युरिया जुन फर्टिलाइजर हुन्छ नि युरिया, त्यही हो। फर्टिलाइजर बनाउनुको लागि हामी कार्बन डाइअक्साइड एमोनियालाई रियाक्ट गरेर फर्टिलाइजर युरिया दिन्छ, अर्को वाटर दिन्छ। त्यसपछि अर्को बर्निङ अक्सिजन भनेपछि हामीले एमोनियालाई अक्सिजनसँग रियाक्ट गरायो भने नाइट्रोजन अनि वाटर नै दिने भयो। त्यस्तै गरी हामी के छ हाम्रो अर्को, जस्तै एमोनियालाई अक्सिजनसँग रियाक्ट गरेछ भने चाहिँ नाइट्रोजन अक्साइड दिएको छ, वाटर दिएको छ है, नाइट्रिक अक्साइड अनि water. Reaction with sodium metal भनेपछि सोडियमसँग रियाक्ट गर्नु सोडियम के छ सोडिमाइड भन्छ है, सोडामाइड भन्छ, अनि अर्को हाइड्रोजन दिएको छ। त्यसपछि अब हामीले छिटो छिटो गरौँ है। अब 2081 सालमा सोधेको क्वेसन छ, write a balance chemical equation of the reaction of two gases having molecular weight. एउटाको 17 दिएको छ, एउटा 44 छ। 17 44 दियो, 17 वाला कुन हो त दाइ एमोनिया हो, 44 वाला कुन हो त दाइ कार्बन डाइअक्साइड हो। यो दुइटालाई रियाक्ट गराउँछु, दुइटालाई रियाक्ट गरायो भने NH2 अर्को दाइ CO पनि भन्नुभयो थियो, अर्को NH2 नै भन्नुभयो थियो, त्यसपछि H2O नै भन्नुभयो थियो, बात खत्तम। ए ब्यालेन्स नै गर है, फेरि ब्यालेन्स भने चाहिँ याद 2 हाल्ने बित्तिकै यहाँ ब्यालेन्स भएको छ भने यहाँ 2 हाल्यो ब्यालेन्स भइहाल्यो। Write the balance chemical equation for the manufacturing process of urea. Manufacturing हेर 2080मा सोध्यो, 81मा सोध्यो, यही इक्वेसन फेरि लेख्ने जुन लेख्यो त्यही म्यानुफ्याक्चरिङ प्रोसेस अफ यही हाम्रो युरिया हो। त्यसपछि युज अफ एमोनिया, एमोनियालाई कहाँ कहाँ युज गर्छौँ, जस्तै कहाँ युज गर्छौँ, एउटाको जस्तै ब्लु प्रिन्ट म्यापहरूको ब्लु प्रिन्ट निकाल्नको लागि, वासिङ सोडा बनाउनको लागि, मेडिसिनहरू बनाउनको लागि, कुलिङ एजेन्टको रूपमा, क्लिनिङ एजेन्टको रूपमा हामीले यिनीहरूलाई युज गर्छौँ। युरिया फर्टिलाइजरहरू बनाउनको लागि हामीले युज गर्छौँ। अर्को म्यानुफ्याक्चरिङ अफ नाइट्रिक एसिड बनाउन नि युज गर्छ। त्यसपछि 2081 सालमा हामीलाई क्वेसन सोधेको छ, फेरि त्यही क्वेसनहरू छ। Which gas is collected in the gas jar? Figure दियो, अब यो ग्यास जारमा कुन हुन्छ त? NH3 लेख्छौँ, एमोनिया हुन्छ, बात खतम। Write a use of the gas formed in this process. अब यो प्रोसेसमा write a use of gas formed in this, यसमा हुने एमोनिया हुन्छ। अब एमोनिया आओस् या CO2 वाला कुन युज एउटा लेख्न भन्यो भने चाहिँ युरिया बनाउनको लागि युज हुन्छ भनेर हामीले लेख्न सक्छौँ। या तिमीलाई यहाँ एमोनिया छ, एमोनियाको क्लिनिङ एजेन्टको रूपमा युज गर्छौँ, कुलिङ एजेन्टको रूपमा युज लेख्छौँ, यो लेखे नि भयो है। Why is CO2 use in prepare, why is CO2 use while preparing this gas? हाम्रो NH3 बनाउँदाखेरि, यो एमोनिया बनाउँदाखेरि यहाँ किन युज गर्छ भने यो ग्यासलाई ड्राई गराउनको लागि युज गरेको छौँ। त्यसपछि अर्को लेख्छ if weighted, हामीले भिजेको लिटमस, रेड लिटमस पेपरलाई इन्सर्ट गर्छौँ भने ग्यास जारमा change will be seen, blue कलरमा चेन्ज हुन्छ हैन, बेसिक भयो। त्यसपछि ग्रिन रुक है, कहाँ थियो, ठिक छ है, ल ल। अब हेर, अब ग्रिन हाउस, ग्रिन हाउस पहिला बुझौँ। ग्रिन हाउस के होइन, म सर भनिदिन्छु, क्वेसन धेरै आएको छैन यहाँबाट है। ग्रिन हाउस भने चाहिँ हामीले के बुझ्नु पर्यो भने एउटा घर हो, ट्रान्सप्यारेन्ट खालको जुन प्लास्टिक या सिसाहरूबाट बनाएको हुन्छ, जसमा चाहिँ इनर्जी, रेडिएसनवाला इनर्जी छिरेपछि त्यो हिट इनर्जीमा कन्भर्ट गरेर त्यहाँको रुमको टेम्परेचर या त्यो भित्रको टेम्परेचर बढाउने, इन्क्रिज गर्ने काम गर्छ कि जाडोमा पनि तातो होस्। अनि त्यहाँ चाहिँ हामीले प्लान्टहरू विदाउट मौसम पनि हामीले प्लान्टहरू लगाएर हामी त्यसलाई फलाउन सकोस्, हामी पैसा कमाउन सकोस्, बात खतम, एउटा कुरा त्यो। त्यसपछि यही ग्रिन हाउसको बारेमा लेखेको छ, तिमीहरूलाई यो धेरै मलाई भन्नु पर्दैन जस्तो लाग्छ। नेचुरल हुन्छ, आर्टिफिसियल, आर्टिफिसियल भने चाहिँ मान्छेले बनाएको हुन्छ ग्रिन हाउस, घर भने चाहिँ मान्छेले बनाएको। जस्तै अर्को ग्रिन हाउस नेचुरल भनेपछि हाम्रो यो जुन पृथ्वीमा हाम्रो जुन सराउन्डिङमा टेम्परेचर हेरिरहेको हुन्छौँ नि, हामीले न्यानो फिल भएको छ नि, यो पनि ग्रिन हाउस नै हो। किनभने यहाँ पनि एयरहरू छ, माथि ओजन लेयरहरू छ, जसले गर्दाखेरि यहाँ जुन हिट आउँछ नि त्यो हिटलाई बाहिर ननिस्किन दिएर यहीँ चाहिँ वार्म बनाएर राख्छ। त्यही भएर यसलाई नेचुरल, हामीले नेचुरल ग्रिन हाउस नै भन्छ। अब यो ग्रिन हाउसको धेरै इफेक्टहरू नि छ, जस्तै राम्रो इफेक्ट नराम्रो पनि कुराहरू छ, नराम्रो छ। अब यहाँ आयो भने हामीले वार्म फिल गर्छौँ होइन। डिसएडभान्टेज भने जस्तै ग्लेसियरहरू छ, त्योहरू पग्लियो भने बाढी आउन सक्छ, फ्लडहरू आयो भने मान्छेलाई हानि हिना हुन सक्छ। जस्तै अब के अरे यो ग्रिन हाउसको इफेक्ट रह्यो भने हामीले बिना मौसमको टेम्परेचरमा पनि हामीले टेम्परेचरलाई बढाएर घटाएर आफ्नो अनुसार बनाएर हामीले उत्पादनहरू गराउन सक्छौँ सजिलो तरिकाले। यो यसरी हामीले एडभान्टेज डिसएडभान्टेजहरू लेख्न सक्छौँ है। त्यसपछि आर्टिफिसियल ग्रिन हाउस जुन मैले भने मान्छेले बनाएको हुन्छ त्यो, यसमा मैले धेरै भन्दैन है। जस्तै how is the earth is a natural green house, एउटा यो पढिहाल्नु होला, मैले भने नि अर्थलाई नेचुरल ग्रिन हाउस भन्छ किनभने हाम्रो वरिपरि एयर छ, माथि ओजन लेयर छ, जुन टेम्परेचर आउँछ त्यसलाई बाहिर निस्किन दिँदैन अनि यहाँ वार्म बनाएर राखेको हुन्छ। यो कुरा लेखेको छ यहाँ, यो मलाई चाहियो। त्यसपछि एसिड रेनको, एसिड रेन के हो भने चाहिँ हाम्रो वरिपरि कार्बन डाइअक्साइड छ, NO2 ग्यासहरू छ, जस्तै हाम्रो sulphur dioxide, carbon dioxide, nitrous अक्साइडहरू, क्लोरिनहरू छ। अब यिनीहरू के हुन्छ भने चाहिँ वाटरमा मिलेपछि कार्बोनिक एसिडहरू बनाइदिन्छ। जस्तै हाम्रो SO3 वाटरमा मिल्छ, SO2 वाटरमा मिलेपछि कार्बोनिक एसिडहरू बनाइन्छ, H2SO sulphuric acid बनाउँछ, जसले गर्दाखेरि हाम्रो एसिड रेन भएको हुन्छ। अब यसलाई प्रिभेन्ट गर्नको लागि तिमीहरू जुन यस्तै भन्छ नि कोइला सोइला बाल्नु भएन, कोलहरू जलाउनु भएन। अर्को जुन चाहिँ हाम्रो जस्तै विन्डबाट इलेक्ट्रिसिटी निकाल्नु पर्यो, वाटरबाट निकाल्नु पर्यो। हामी जसलाई धेरै जस्तै प्लास्टिकहरू धेरै युज गऱ्यो भने हामीले त्यसलाई त डढाउँछ, डढाएपछि फेरि कार्बन डाइअक्साइड निस्किन्छ, कार्बन डाइअक्साइड माथि जान्छ, वाटरसँग मिलेर फेरि एसिड रेन हुन्छ। यस्ता कुराहरू हामीले प्रिभेन्ट रोक्नुपर्छ भनेर भनेको हुन्छ। अर्को फेरि एउटा क्वेसन गरौँ, त्यसपछि बाई बाई गर्दै छुट्याउँला। 2081 सालमा सोधेको क्वेसन छ। A student prepare a gas by using egg सिल्स भनेपछि अन्डाको त्यो बाहिरको कभर लिएर युज गरिरहेको छ। टु ल्याब, अब ल्याबोरेटरीमा क्याल्सियम कार्बोनेट छैन, त्यसको सट्टामा यो एग सेल्स युज गर्दैछ। एग सेल्समा पनि क्याल्सियम कार्बोनेट नै हुन्छ। क्याल्सियम कार्बोनेट अब युज गर्ने बित्तिकै हामीले यहाँबाट निस्किने भने चाहिँ कार्बन डाइअक्साइड ग्यास हो भन्ने हामी बुझिहाल्यौँ। त्यसपछि write a balance chemical equation भनेपछि यो केमिकल इक्वेसन कहाँ यो लेखेर हुन्छ। अब हामीले फुल क्वेसन पढौँ है। यहाँबाट हामी क्लु आयो कि हामी कार्बन डाइअक्साइड बुझ्दैछौँ, किनभने यहाँ एग सेल भनेको छ। एग सेल भनेपछि क्याल्सियम कार्बोनेट, यहाँबाट कार्बन डाइअक्साइड ग्यास नै बन्छ। अर्को क्वेसन सोधेको छ, write a balance chemical equation of the reaction when gas is pass in lime water. के भनेको छ? Write a balance chemical equation of the reaction when the gas is passed into lime water. हामीलाई जुन यहाँबाट ग्यास निस्क्यो नि, ग्यास यहाँबाट निस्क्यो CO2, यसलाई चाहिँ हामी लाइम वाटर भन्छ क्याल्सियम हाइड्रोक्साइडसँग मिसायो भने के हुन्छ त? के हुन्छ हाम्रो क्याल्सियम कार्बोनेट वाटर भन्छ। अघि नै डिस्कस धेरै भइसक्यो है, यो दुइटालाई मिलायो भने। अब राइट ए एप्लिकेसन, यहाँबाट ग्यास निस्किन्छ CO2, यसको एप्लिकेसन एकदम है -78तिर चिसायो भने यो ड्राई आइस बन्छ, जसले चाहिँ हामी मेडिकलहरू भ्याक्सिनहरूलाई प्रिभेन्ट गर्नको लागि राखेको हुन्छ, टेम्परेचर कम गराएर। जस्तै write the molecular formula of the compound. जस्तै हामीलाई के भनेको छ भने हामीलाई यहाँबाट निस्केको छ कार्बन डाइअक्साइड, अर्को हाम्रो भनेको छ यसमा चाहिँ 17 भनेपछि NH3 वालालाई रियाक्ट गरायो भने के भन्छ? युरिया भन्छ। NH2CO NH2 plus H2O भनेर हाम्रो भन्छ। यही लेखेको छ। यहाँबाट प्रोडक्ट हुने भने चाहिँ युरिया हो, त्यही भनेको छ। How is the gas, अब यो CO2 लाई कसरी टेस्ट गर्छ भने एउटा माचिसको सिन्का बालेर, सलाइको सिन्का बालेर हेऱ्यो भने टेस्ट गर्न सक्छ। लिटमस पेपरले टेस्ट गर्न, फेनोफिथालिन हाल्यो भने पिङ्क कलर डिसएपियर, कलरलेस नै हुन्छ, पिङ्क कलर देख्दैन, त्यसरी नै चेक गर्न सक्छौँ। रेडलाई ब्लू बनाउँछ। अब कुनै एउटा लेख्यो भने सकिन्छ। अब तिमीहरूको यो सबै स्लाइडको PDF कमेन्टमा पिन गरेको छु, कमेन्ट भनेपछि डिस्क्रिप्सनमा राखेको छु, कमेन्टमा चाहिँ वाट्सएप ग्रुप छ, सबैजनाले जोइन गरिरहनु। के अपडेट भयो भने दिउँला। मैले यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछु। Thank you for watching. पढ्दै गर्नु होला, एसईको लागि बेस्ट अफ लक।